त इपिएस 2026 को नयाँ स्किल टेस्ट आएको छ। नयाँ स्किल टेस्टमा नयाँ प्रश्नहरू, नयाँ चित्रहरू आएको छ। नयाँ चित्रहरू चाहिँ इपिएस कार्यालयको सूचना तथा एचआरटी कार्यालयबाट चाहिँ अपडेट भएर आएको छ। के कस्तो सूचना रहेको छ, के कस्तो चित्र छ, चित्रहरू फुल डिटेल रूपमा यस भिडियोमा हेरौँ है। यो भिडियो अन्तिमसम्म हेरेर मन परेमा साथीहरू होइन कमेन्ट तथा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अन्तिमसम्म भिडियो हेर्नु होला। चित्र क्वेसनहरू नयाँ नयाँ आएको छ है इन्टरभ्यूको स्किल टेस्टको लागि। कोरियाले प्रकाशित गरिएको इपिएस कार्यालयद्वारा होइन यहाँ चाहिँ न्यू वर्क टुल्स भनेर नयाँ स्किल टेस्ट थपिएको छ, जुन चाहिँ इन्टरभ्यू नोटिस वर्क टुलहरू भनेको छ, जुन चाहिँ manufacture, agriculture and livestock र फिसरीतर्फको सम्पूर्ण चिज चाहिँ होइन टुलहरूको नयाँ अपडेट भएको छ भने चाहिँ यहाँ तल पनि देख्न सक्नुहुन्छ। New work tools special to each other sector manufacture, agriculture and livestock, fishery has been included। सबै यो पढ्नु होला भनेको छ, यो हेर्नु होला, इच सेक्टरको अनुसार राखिदिएको छ है। म्यानुफ्याक्चरतर्फको यस्तो तपाईँहरूको होइन इन्स्ट्रुमेन्ट सामानहरू जस्तै यहाँ ग्राइन्डर छ नि, हामीले त ग्राइन्डर रहेको छ, यहाँ सेफ्टी कभर रहेको छ भने चाहिँ यहाँ एयर ब्लो गन रहेको छ, यहाँ हाइड्रोलिक पम्पहरू रहेको छ। यस्तो चित्र तपाईँहरूको चित्र प्लस तपाईँहरूको होइन कोरियन नामहरू याद गर्नु होला साथीहरू। यस्तै चाहिँ एक्जाममा तपाईँहरूको स्किल टेस्टको एक्जाममा यस्तै प्रश्नहरू आउँछ अनि यही चित्रहरू चाहिँ हेरेर जानु भनेको छ है। तपाईँहरूको म्यानुफ्याक्चरतर्फको यस्तो यस्तो चित्रहरू चाहिँ आउँछ र योभन्दा नि अझै होइन चित्रहरू पुरानो चित्रहरू पनि हेर्नु, कोही बेला पुरानो चित्र पनि आउन सक्छ। र यस्तो तपाईँहरूको तार काट्ने निफ होइन, त्यहाँ टेपहरू नि आएको छ। यस्तो चिजहरू चाहिँ तपाईँले होइन हेरेर जानु होला साथीहरू। यो चाहिँ नयाँ स्किल टेस्ट आएको छ, नयाँ स्किल टेस्टको चाहिँ नयाँ मोडलको चित्रहरू रहेको छ। यस्तो चाहिँ नियमहरू, यस्तो यहाँको नामहरू तपाईँले जान्नुपर्ने हुन्छ। एग्रिकल्चरतर्फको ट्र्याक्टरको बारेमा आएको छ, यताउति नयाँ नयाँ होइन धान मिसिनको बारेमाहरू आएको छ है। र यहाँ यो यस्तो ट्याग नम्बरहरू गाईलाई बाख्रालाई होइन यता ट्याग नम्बर लगाइदिन्छ, ट्याग लाउने नम्बरहरूको बारेमा आएको छ भने चाहिँ यहाँ प्लास्टिक सापहरू, बेल्चाहरू, बुटहरू, हजारीहरू, पानी हाल्नेहरू यस्तो चाहिँ तपाईँले कोरियनमा याद गर्नुपर्ने हुन्छ। तपाईँले इङ्ग्लिसमा भन्ने होइन कि कोरियनमा भन्नुपर्ने हुन्छ स्किल टेस्टमा चाहिँ। र फिसरीतर्फको पनि आएको छ, माछा मार्नेतर्फको पनि यस्तो यस्तो प्रकारको वस्तुहरू चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरिन्छ भनेर देखाएको छ है। तपाईँले यस्तो वस्तुहरू चाहिँ याद गर्नु होला, यस्तो इम्पोर्टेन्ट रहेको छ। र यहाँ अर्को नम्बरमा रहेको छ थोप भनेको आरा, आरा यस्तो प्रकारको रहेको छ है। र अर्को रहेको छ यस्तो भर्याङ छ, कोरियामा धेरै युज गरिने भर्याङ छ है। यसलाई चाहिँ सादरी भनिन्छ है, यसको धेरै प्रयोग गरिन्छ। यसबाट यस्तो चित्रहरू पनि सिम्पल क्वेसन पनि झुकिन सक्छ, याद गर्नु होला। र अर्को रहेको छ थेइफु भनेको टेप। यो टेप चाहिँ नि प्राय कोरियामा काम गर्दाखेरि होइन युज गरिन्छ नि त, त्यसैले तपाईँहरूले यसको चित्रहरू पनि राम्रोसित याद गर्नु होला। र अर्को रहेको छ स्पेनर भनेको यस्तो है, तपाईँहरूको नट बल्टु खोल्दाखेरि एकदमै प्रयोग गरिन्छ यो कोरियामा होइन, म्यानुफ्याक्चरतर्फको साथीहरूकोमा एग्रिकल्चर पनि प्रयोग गरिन्छ, यस्तो एकदम याद गर्नु होला। र अर्को रहेको छ साप, साप भन्ने बेल्चा यस्तो प्रकारको रहेको छ। र अर्को रहेको छ यहाँ चाहिँ फागुनी भनेको होइन बास्केट, यसमा चाहिँ सामानहरू राख्ने, फलफुल राख्ने होइन, तरकारीहरू राख्छ नि, यस्तोमा चाहिँ बास्केटहरू पनि यो पनि कोरियामा धेरै प्रयोग गरिन्छ है साथीहरू। र अर्को रहेको छ फेन्ची होइन पिलास, यस्तो खाले पिलास पनि होइन नाम याद गर्नुपर्ने हुन्छ होइन, कोरियामा धेरै यो प्रयोग गरिन्छ, जुनसुकै काममा नि प्रयोग गरिन्छ, याद गर्नु होला यसको चित्र। र अर्को रहेको छ भनेको फिच्चाहरू भनेको कुच्चो रहेको छ, यस्तो प्रकारको कोरियामा चाहिँ यस्तो खाले प्रकारको कुच्चो हुन्छ सफा गर्नलाई होइन, छङ्सो गर्नलाई यस्तो प्रकारको चित्रहरू रहेको छ है। यिनै चित्रहरू चाहिँ भेरी इम्पोर्टेन्ट छ, याद गर्नु होला सबै चित्रहरू होइन। युपिएस कोरिया शाखाले पिडिएफ पनि निकालेको छ, त्यही पिडिएफ हेरेर पनि तपाईँहरूले होइन अध्ययन गर्न सक्नुहुन्छ है।